अनि पवित्र आत्माको अगुवाईद्वारा दाउद डोरिएको हामी देख्न पाउँदछौँ। त्यसकारण प्रार्थना महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ प्रार्थनामा जानुहुन्छ र प्रभुसँग भन्नुहुन्छ, प्रभु तपाईँले मेरो परिवारलाई सुरक्षा गर्नुहोस् भनिकन भन्नुहुन्छ भने बाइबलले त्यो कुरा। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको शक्ति र उहाँको सामर्थ्यद्वारा भएर हामी अगाडि बढ्नेछौँ। अनि आजको दिनमा चाहिँ हामी हाम्रो परिवारको सुरक्षाको निम्ति प्रार्थना कसरी गर्न सकिन्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। बाइबलले हामीलाई कसरी सिकाउँछ कि हामी कसरी सुरक्षाको प्रार्थना गर्न सक्छौँ, हाम्रो परिवारलाई हामी कसरी सुरक्षा गर्न सक्छौँ, तपाईँको शारीरिक र आत्मिक जीवनलाई तपाईँ कसरी सुरक्षित राख्न सक्नुहुन्छ, त्यो विषयमा हामी थोरै गरिकन अध्ययन गर्नेछौँ। तपाईँ यो विषयमा धेरै अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ, परमेश्वरको वचनमा प्रार्थनामा तपाईँ जिउने व्यक्ति हुनुहुन्छ, परमेश्वरमा आशा राख्ने व्यक्ति हुनुहुन्छ। अनि बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ भजन सङ्ग्रह 5 अध्याय जसको 1 देखि तपाईँले 5 सम्म हेर्दै गर्दा त्यो सुरक्षाको प्रार्थनाको विषयमा त्यहाँनिर लेखेको हामी पाउँदछौँ। अनि यो घटनाक्रमलाई तपाईँले बुझ्दै गर्दा हेर्दै गर्दा जब दाउदले आफ्नो भजनलाई बोल्नुहुन्छ, जब दाउदले आफ्ना प्रार्थनाहरूलाई लेख्नुहुन्छ, अनि यहाँनिर उहाँले बोलेको कुरा यसरी लेख्नुहुन्छ, हे परमप्रभु मेरो वचनहरूमा कान थाप्नुहोस् र मेरो सुस्केराहरूलाई ध्यान दिनुहोस्। हे मेरो राजा, हे मेरो परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईमा नै म प्रार्थना गर्दछु। हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईमा बास गर्नै सक्दैन। घमण्डी मानिस तपाईको सामुन्ने टिक्नै सक्दैन, दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ। आमेन। परमप्रभुको वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि विशेष गरी सुरक्षाको प्रार्थना गर्दै गर्दा तपाईँ र मैले याद गर्नुपर्ने, ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले तपाईँको वचनमा प्रार्थनामा ध्यान दिनुपर्छ अथवा कान थाप्नुपर्छ। दाउदले बोल्दै गरेको कुरा चाहिँ, हे मेरो परमेश्वर, मेरो प्रार्थनालाई, मेरो सुस्केरालाई ध्यान दिनुहोस् अथवा सुनिदिनुहोस् भनिकन दाउदले बोल्नुहुन्छ। अनि जबसम्म परमप्रभुले सुन्नुहुन्न हामी सुरक्षित रहँदैनौँ। अब सुरक्षाको प्रार्थना गर्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको प्रार्थना तपाईँको परमेश्वरले सुन्नु पर्यो, तपाईँको अर्ज बिन्ती उहाँले थाहा पाउनु पर्यो र तपाईँको बिन्ती उहाँले जब सबै कुरा बुझ्नुहुन्छ अनि तपाईँको जीवनमा आशिष, तपाईँको जीवनमा समृद्धि आउँछ। बाइबलले यही कुरा नै बताएको छ। त्यसकारण हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ भजन सङ्ग्रहको पुस्तक 17 अध्यायको 1 ले नै हामीलाई यसरी भन्छ, हे परमप्रभु मेरो धार्मिक पुकार सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनालाई कान लगाउनुहोस् भनिकन यहाँनिर दाउदले बोलेको हामी देख्न पाउँदछौँ। अनि आजको दिन हामीले थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ सुरक्षाको प्रार्थना गर्नको निम्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको जीवन धार्मिकतामा जिउनु पर्ने हुन्छ। तपाईँले तपाईँको मुखमा चाहिँ एउटा निष्कपट भन्छ नि, तपाईँ छल अनि कपटबाट माथि उठेको हुनुपर्छ। यसको अर्थ यो होइन कि अब हामीमा पाप छ, हामीमा अधर्म छ भनेदेखि हामी सुरक्षाको प्रार्थना गर्न सक्दैनौँ भनेर बाइबलले हामीलाई बताउँदैन। तर सुरक्षाको प्रार्थना गरेर मात्र त्यसले केही फरक पार्दैन। सुरक्षा कसले पाउँछ त भन्दा जसले वास्तवमै परमप्रभुको भय अनुसार, जसले वास्तवमा आफूले आफूलाई परमेश्वरको वचनमा राख्दछ, ती व्यक्तिहरूले सुरक्षा पाउँछन्। बाइबलले हामीलाई यही नै बताएको छ। त्यसकारण दाउदले भने जस्तै गरी तपाईँले भन्न सक्नुपर्छ, हे परमेश्वर मेरो धार्मिक पुकारलाई सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा ध्यान लगाउनुहोस्। अब तपाईँ र मैले याद गर्नुपर्ने कुरा, के तपाईँमा ममा कपट छ? कपट छ भने सुरक्षाको प्रार्थनाले काम गर्दैन। तपाईँ र ममा छल छ? छल छ भने सुरक्षाको प्रार्थनाले काम गर्दैन। तपाईँ र ममा रिस, अहङ्कार र क्रोधका कुराहरू छ भनेदेखि यसले तपाईँ र मेरो जीवनमा सुरक्षाको प्रार्थनाले काम गर्दैन। यदि हामीमा यी कुरा छन् भने अब हामी के गर्ने त? बाइबलले हामीलाई सिकाउँदछ, ती सबै कुरालाई छोड्नुहोस्, परमप्रभुमा पश्चाताप गर्नुहोस् अनि तपाईँको मुखलाई निष्कपट तुल्याउनुहोस्। है, हामी गल्ती गर्छौँ, भुल गर्छौँ, पाप गर्छौँ, तर तपाईँ परमप्रभुकोमा जानुहोस्, पश्चातापी हुनुहोस्, परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुनेछ र तपाईँको प्रार्थना सुरक्षित हुनेछ। बाइबलले हामीलाई यही नै सिकाएको छ। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँको जीवनमा त्यो सुरक्षालाई ल्याउने हो, यदि तपाईँको जीवनमा त्यो आशिषलाई घोषणा गर्ने हो भनेदेखि तपाईँले पनि आफ्नो मुखलाई निष्कपट बनाउनु र तपाईँको जीवनलाई धार्मिक बनाउनु चाहिँ परमेश्वरको योजना हो। त्यसकारण आजको दिन भजन सङ्ग्रह 116:2 यसरी भन्दछ, उहाँले आफ्नो कान मतिर फर्काउनु भयो, यसकारण म बाँचुन्जेल उहाँको पुकारा गुड्नेछु। हेर्नुहोस् है मेरो प्रिय मित्र, जसले आफूले आफूलाई धार्मिकतामा डोर्याउँछ, जसले आफूले आफूलाई निष्कपटतामा डोर्याउँछ, उसकोतिर परमप्रभुले आफ्नो कान फर्काउनुहुन्छ।
वचनले हामीलाई सिकाउँदछ। अनि यहाँ तक हामीले याद गर्नुपर्ने कुरा, अब मैले प्रार्थना सुरक्षाको लागि प्रार्थना गरेँ, तपाईँले पनि गर्नुभएको छ होला, हजारौँपल्ट लाखौँपल्ट तपाईँले गर्नुभएको छ। अनि तपाईँले कतिको सुरक्षालाई महसुस गर्दै हुनुहुन्छ, तपाईँको प्रार्थना कतिको सुनाइ भएको महसुस गर्दै हुनुहुन्छ? यदि तपाईँलाई लाग्छ मेरो प्रार्थना सुनाइ भएको छैन, हे मैले कति प्रार्थना गरेँ, मैले कति अर्जबिन्ती टक्र्याएँ, तर मेरो प्रभुले सुन्नुहुन्न भने जस्तो तपाईँलाई लाग्छ, भान हुन्छ भनेदेखि मेरो प्रिय मित्र, पहिलो कुरा तपाईँले आफ्नो जीवनमा आफूले आफूलाई पश्चातापमा डोर्याउनुहोस्, आफ्ना पापहरूलाई मानिलिनुहोस् र तपाईँ धार्मिकतामा तपाईँको मुखलाई निष्कपट बनाउनुहोस्। तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ, किनभने मैले बोलेको होइन। भजन सङ्ग्रह 116:2 भन्छ, उहाँले आफ्नो कान मतिर फर्काउनु भयो, यसकारण म बाँचुन्जेल उहाँको पुकारा गर्नेछु। परमेश्वरले आफ्नो कान तपाईँतिर फर्काउनुहुनेछ अनि बाँचुन्जेल तपाईँ परमप्रभुसँग पुकारा गर्नुहुनेछ र तपाईँको हरेक पुकाराको उत्तर स्वर्गले तपाईँलाई दिकन आशिष तुल्याउनेछ। त्यसकारण मेरो प्रिय मित्र, हामी यो संसारमा छँदै गर्दा, हामी यो संसारमा रहँदै गर्दा हामीले हाम्रो जीवनलाई धार्मिकतामा डोर्याउनु एकदमै महत्त्वपूर्ण र आशिषमय कुरा हो। जब तपाईँ धार्मिकतामा जिउनुहुन्छ, तपाईँको परिवारले सुरक्षा पाउँछ, तपाईँको मण्डलीले सुरक्षा पाउँछ, तपाईँको देशले, तपाईँको जातिले, तपाईँको कुल घरानाले सुरक्षा पाउँछ। परमेश्वरको वचनले हामीलाई यही नै बताउँदछ। दोस्रो कुरा परमप्रभु भन्नुहुन्छ, भजन सङ्ग्रह 5:2 भन्छ नि, हे मेरो राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि म तपाईँमा नै प्रार्थना गर्दछु। हे हामीलाई दाउदले बोल्दै गरेको कुरा चाहिँ साह्रो मिठो लाग्छ मलाई, अनि म दाउदको जीवनीसँग चाहिँ साह्रै नै प्रभावित पनि छु, किनभने दाउदले पनि आफ्नो जीवनमा पाप गरेनन् हामीले भन्न सक्दैनौँ, किनभने दाउदले आफ्नो जीवनमा धेरै पाप गरेका छन्। तर दाउदलाई परमप्रभुले हृदयको मानिस भन्नुभयो। किन त भन्दा दाउदले चाहिँ आफ्नो पापलाई मानिलिकन परमेश्वरको अगाडि उभिएका छन्, परमेश्वरको अगाडि खडा भएर उनले भन्न सकेका छन्, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्। अनि जब दाउदले त्यसरी प्रार्थना गरे, परमेश्वरले हेर्नुहोस् त भजन सङ्ग्रहमा यति धेरै खण्डहरू दाउदले लेख्न सके, अनि जहाँनिर दाउदको प्रार्थना सुनिएको, दाउदले सुरक्षा पाएको, शत्रुबाट बाँचेको, हर प्रकारबाट उनलाई आशिष मिलेको, उनी यति बिघ्न समृद्ध भएको सबै प्रकारको प्रार्थना तपाईँले भजन सङ्ग्रहमा पाउनुहुन्छ। अनि किन भयो त भन्दा नि दाउदले कहिले पाप गरेनन्, दाउदमा पापै थिएन भनेर बाइबलले भन्दैन। दाउदमा पाप थियो, दाउदले पाप गरेका छन्, तर दाउदले आफूले आफूलाई पश्चातापमा डोर्याए, फेरि त्यो पापमा उनी कहिले पनि जिएनन्। उनले एउटै कुरा याद गरे, मेरो परमेश्वरमा म जिउनुपर्छ, अनि पवित्र आत्माको अगुवाईद्वारा दाउद डोरिएको हामी देख्न पाउँदछौँ। त्यसकारण प्रार्थना महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ प्रार्थनामा जानुहुन्छ र प्रभुसँग भन्नुहुन्छ, प्रभु तपाईँले मेरो परिवारलाई सुरक्षा गर्नुहोस् भनिकन भन्नुहुन्छ भने बाइबलले त्यो कुरा, परमेश्वरले त्यो कुरालाई सुन्नुहुन्छ र तपाईँलाई उत्तर दिनुहुन्छ। भजन सङ्ग्रह 44:4 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तपाईँ मेरो राजा परमेश्वर हुनुहुन्छ जसले याकूबलाई विजय प्रदान गर्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईँको परमेश्वर र मेरो परमेश्वर उहाँ राजा हुनुहुन्छ जसले के गर्नुभयो, याकूबलाई विजय दिनुभयो, दाउदलाई विजय दिनुभयो, सोलोमनलाई विजय दिनुभयो, अगमवक्ताहरूलाई विजय दिनुभयो, धेरै राजाहरूलाई विजय दिनुभयो। उही परमेश्वरले तपाईँलाई पनि विजय दिनुहुनेछ, उही परमेश्वरले मलाई पनि विजय दिनुहुनेछ। त्यसकारण यो सुरक्षाको प्रार्थना महत्त्वपूर्ण छ। अब यसलाई कसरी घोषणा गर्ने त भन्दा परमेश्वर तपाईँको राजा हुनुपर्छ। यो परमेश्वर जबसम्म तपाईँ र मेरो राजा हुनुहुन्न भने नि त्यो सुरक्षाको प्रार्थनाले काम गर्दैन। तपाईँलाई थाहा छ नि, देशलाई सुरक्षा गर्ने काम कसले गर्छ? राजाले, होइन? राजाको राजसैनिकले त्यो देशलाई सम्पूर्ण शत्रुहरूबाट बचाइरहेको हुन्छ। अनि तपाईँ मेरो राजा हुनुहुन्छ भनेर भन्न सक्नु एउटा मुखले बोल्नु फरक विषय, तर जिउनु फरक विषय हो मेरो प्रिय मित्र। राजाको अर्थ के हो? म राजाको स्वामित्वमा अड्किएको छु, राजाले भनेको म मान्छु, राजाको व्यवस्थालाई म पालन गर्छु, राजाले बनाएका नियम अनुसार म चल्छु भन्नुलाई भन्दै गर्दाखेरि चाहिँ वास्तवमा उहाँ मेरो राजा हुनुहुन्छ भन्नु हो। धेरैपल्ट हामी मुखले राजा हो भनेर भन्छौँ, तर उहाँको व्यवस्था, उहाँको आज्ञा, उहाँको विधि र उहाँको नियमहरूलाई मान्दैनौँ भनेदेखि हामीले चाहिँ के त मुखले चाहिँ राजा भनेर भन्यौँ, तर हामीले हाम्रो जिआईले भनेनौँ। त्यसकारण त परमप्रभु भन्नुहुन्छ नि, यी मानिसहरूले नि मलाई ओठले मात्रै भक्ति गर्छन्, अनि यस्तो भक्ति परमेश्वरलाई मन पर्दैन। अनि यस्तो प्रार्थना, यस्तो सुरक्षाको प्रार्थना कहिले पनि काम गर्दैन। यदि तपाईँ उहाँलाई आफ्नो राजा मान्नुहुन्छ, यदि तपाईँ उहाँलाई आफ्नो परमेश्वर मान्नुहुन्छ भनेदेखि तपाईँको हातमा विजय पक्का छ, बाइबलले भन्दछ, मैले बोलेको होइन। हामीले भजन सङ्ग्रह 44:4 लेखेको छ नि, तपाईँ मेरो राजा र परमेश्वर हुनुहुन्छ जसले याकूबलाई विजय प्रदान गर्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईँ मेरो राजा र परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई विजय प्रदान गर्नुहुन्छ, जसले मलाई विजय प्रदान गर्नुहुन्छ। अब कसरी? उहाँ मेरो राजा अनि परमेश्वर हुनुपर्छ। अब कसरी राजा र परमेश्वर हुने? उहाँको आज्ञा अनुसार जिउने, उहाँले भनेका कुरालाई मान्ने, उहाँले दिएका विधानहरूलाई पालन गर्ने। जब हामी यसरी जिउन थाल्छौँ, यो सुरक्षाको प्रार्थनाले शक्तिशाली रूपमा काम गर्छ, जसले तपाईँको जीवनमा, तपाईँको परिवारको जीवनमा, तपाईँको छोराछोरीको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको देशमा अनि छिमेकमा पनि यसले काम गर्छ। बाइबलले हामीलाई यही नै सिकाएको छ। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ सुरक्षाको प्रार्थना गर्न जाँदै हुनुहुन्छ भने के तपाईँ उहाँको हुनुभएको छ? के तपाईँ उहाँलाई आफ्नो राजा मान्नुहुन्छ? के तपाईँ उहाँलाई आफ्नो परमेश्वर मान्नुहुन्छ? मान्नुहुन्छ भने ठिक छ, छैन भनेदेखि आफूले आफूलाई तयारी गर्न कोसिस गर्नुहोस्। भजन सङ्ग्रह 5:3 भन्छ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र म आशामा पर्खन्छु। हेर्नुहोस् है, दाउदले भनेको छ, बिहानै प्रभु तपाईँले मेरो स्वर सुन्नुहुन्छ, म तपाईँमा प्रार्थना राख्छु र आशाले म कुरिबस्छु। मैले प्रार्थना गरेको छु, मलाई परमेश्वरले दिनुहुन्छ। मैले उहाँलाई घोषणा गरेको छु, मेरो परमेश्वरले जुटाउनुहुन्छ। मैले उहाँसँग मागेको छु, मेरो परमेश्वरले मलाई दिनुहुन्छ। अनि यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि आजको दिन के तपाईँ यसरी प्रार्थना गर्न सक्नुहुन्छ? बिहान उठ्दै गर्दा प्रभुलाई भन्नुहुन्छ, प्रभु तपाईँसँग म यो यो कुराहरूलाई बिन्ती गर्छु, अर्ज बिन्ती टक्र्याउँछु, तपाईँले मलाई दिनुहुन्छ, म पूर्ण भरोसामा छु। हामी भन्न सक्छौँ? सक्दैनौँ। किन थाहा छ? किनभने हामी उहाँको व्यवस्थालाई मान्दैनौँ, उहाँको आज्ञाअनुसार जिउँदैनौँ। हामी उहाँ कसरी खुसी हुनुहुन्छ, के गर्दै गर्दा उहाँले दिनुहुन्छ, के नगर्दा दिनुहुन्न, हामीलाई थाहा नै छैन। अनि म आज तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई दिन तयार हुनुहुन्छ, परमेश्वर तपाईँसँग खुसी हुन तयार हुनुहुन्छ। तर के तपाईँले आफ्नो परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नुभएको छ? यशैयाको पुस्तक 28 अध्यायको 19 पदमा यसरी लेखिएको छ, यशैया 28:19, जहिले जहिले त्यो उर्लेर आउँछ त्यसले तिनीहरूलाई बगाएर लैजान्छ, बिहानै पछि दिनमा र रातमा त्यो उर्लेर आउँछ। यो सन्देश बुझाइएकोले घोर त्रास मात्रै ल्याउँदछ। अनि जहाँनिर लम्पसार पर्नलाई ओछ्यान साह्रै छोटो हुन्छ, आफूलाई ढाक्न कम्बल साह्रै सानो हुन्छ। पराजिम पर्वतमा उठ्नु भए झैँ परमप्रभु उठ्नुहुनेछ र गिबोनको बेसीमा उहाँ जाग्नु भए झैँ जाग्नुहुन्छ। आफ्नो कान आफ्नो अनौठो काम गर्न र आफ्नो कार्य अथवा आफ्नो अर्कै कार्य पुरा गर्नलाई। 22 तब आफ्नो ठट्टा रोक, नत्र त तिमीहरूको साङ्ला अझ गह्रौँ हुनेछ। परमप्रभु सर्वशक्तिमान परमेश्वरले सारा देश नै नष्ट हुने कुरा मलाई भन्नुभएको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो परमेश्वरले, हाम्रो सामर्थ्य परमेश्वरले सबै कुरालाई गर्न सक्नुहुन्छ। कस्तो कस्तो दुर्बलताका कुरा, कस्तो कस्तो कमजोरीका पाटोहरूमा अब हुँदैन, अब सकिँदैन भन्दै गरेको परिस्थितिमा पनि परमेश्वरले विजय गर्नुभएको छ। कसलाई? पराजिनलाई परमेश्वरले विजय गर्नुभएको छ। गिबोनको बेसीमा परमेश्वरले विजय गर्नुभएको छ। अनि आज तपाईँ र मेरो जीवनमा पनि विजय हुन्छ। अब हामीले के गर्ने त भन्दा हामीले चाहिँ उहाँमाथि भरोसा गर्नु पर्यो, उहाँलाई आफ्नो जीवन अर्पण गर्नु पर्यो। जब तपाईँ उहाँमा भरोसा गर्नुहुन्छ र आफ्नो जीवन अर्पण गर्नुहुन्छ, उहाँले तपाईँलाई हरेक कुराद्वारा उद्धार गर्नुहुन्छ र तपाईँलाई विश्राम दिनुहुन्छ, तपाईँलाई विजय दिनुहुन्छ। भजन सङ्ग्रह 62:1 यसरी भन्छ, हे मेरो प्राण परमेश्वरमा मात्रै विश्वास पाउँदछ, उहाँमा नै मेरो उद्धार आउँदछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईँको प्राणले कहाँ विश्राम पाउँछ, मेरो प्राणले कहाँ विश्राम पाउँछ? हामी संसारमा, शरीरमा, संसारका थोकमा विश्राम खोज्दैछौँ कि हामी परमप्रभुमा विश्राम खोज्दैछौँ? यो सबैभन्दा मुख्य कुरा हो। आज यदि तपाईँ परमेश्वरमा विश्राम खोज्दै हुनुहुन्छ भने यो महत्त्वपूर्ण र आशिषमय कुरा हो। तर यदि तपाईँ संसारमा विश्राम खोज्दै हुनुहुन्छ भने यो व्यर्थ हुन्छ मेरो प्रिय मित्र। अनि आज येशूले भन्नुभएको कुरा, दाउदले बोल्दै गरेको कुरा हामी थाहा गर्न सक्छौँ, मेरो प्राणले चाहिँ केवल परमेश्वरमा मात्रै विश्वास पाउँछ। अनि जब तपाईँको प्राणले परमेश्वरमा विश्वास पाउँछ भने तपाईँले गरेको सहायताको प्रार्थना, तपाईँले गरेको सङ्कष्टमा गरेको करुणा क्रन्दन परमप्रभुले सुन्नुहुन्छ र तपाईँलाई उद्धार दिनुहुन्छ। 4ले भन्नुहुन्छ, तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईँमा बास गर्नै सक्दैन। 5, घमण्डी मानिस तपाईँको सामुन्ने टिक्दैन, दुष्ट काम गर्नेहरू सबैलाई तपाईँले घृणा गर्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, तर हामी खराबमा जिउँदैछौँ, दुष्ट काम गर्छौँ, हामी कुभलोका कुराहरू गर्छौँ भने त्योमा विजय छैन, किनभने त्यो कुरा परमेश्वरलाई मन पर्दैन। त्यो व्यक्तिहरू परमेश्वरको उपस्थितिमा खडै हुन सक्दैनन्। परमेश्वरको वचनले हामीलाई यही सिकाएको छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ विजय हुने हो भनेदेखि, यदि तपाईँले साँच्चै नै विजय प्राप्त गर्ने हो भनेदेखि, यदि तपाईँको जीवनमा स्वर्गीय उपस्थिति ओर्ली आए तपाईँ आशिषमा बढ्ने हो भनेदेखि तपाईँ र मैले गर्नुपर्ने कुरा, हामी दुष्टतालाई घृणा गरौँ, अपवित्रतालाई घृणा गरौँ, पवित्रता र धार्मिकतामा जिउन सुरु गरौँ। यसले तपाईँलाई पनि विजय दिन्छ, यसले मलाई पनि विजय दिन्छ। र हाम्रो प्रार्थना चाहिँ के हुन्छ? सुरक्षाको प्रार्थना, हाम्रो परिवारको सुरक्षाको प्रार्थना, हाम्रो मण्डलीको सुरक्षा प्रार्थना, हाम्रो व्यक्तिगत जीवनको सुरक्षा प्रार्थना, हाम्रो व्यवसायको सुरक्षाको प्रार्थना, हरेक कुरामा परमेश्वरले तपाईँलाई मलाई आशिष गर्नुहुनेछ र तपाईँलाई मलाई वृद्धि दिनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, हामी अहंकार नगरौँ, घमण्ड नगरौँ, हामी दुष्टतामा नरमाउँ, किनभने यी कुरा परमेश्वरलाई मन पर्दैन। यस्ता कुरा गर्नेहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ, बाइबलले हामीलाई यही नै भन्छ। तर जसले एउटाले अर्कालाई प्रेम गर्छ, है छिमेकीलाई आदर वास्ता गर्छ, आफ्नो शत्रुलाई पनि प्रार्थना गरिदिन्छ, त्यस्तो व्यक्ति परमेश्वरलाई मनपर्छ। हो, तपाईँ र मेरो जीवनमा कतिवटा परिस्थितिमा हामी यस्तो कुरा गर्न नसकौँला, चुकेका होला, लडेका होला, झुकेका होला। तर मेरो प्रिय मित्र, आज म तपाईँलाई यो उत्साह दिन्छु, यदि तपाईँ परमप्रभुमा हुनुभयो भनेदेखि, परमेश्वरमा रमाहट गर्नुभयो भनेदेखि परमेश्वरले तपाईँलाई हरेक कुरामा विजय दिनुहुनेछ। र त्यो विजय मानिसबाट होइन मेरो प्रिय मित्र, त्यो विजय कहाँबाट? परमप्रभुबाट हो। भजन सङ्ग्रह 119 को 104मा यसरी लेखेको छ। भजन सङ्ग्रह 119 को 104मा, तपाईँको आदेशहरूद्वारा म समस्त शक्ति प्राप्त गर्छु, यसकारण हरेक झुटा मार्गलाई म घृणा गर्दछु। हेर्नुहोस् है, जसले परमेश्वरलाई भय गर्छ, जसले परमप्रभुको आज्ञालाई मान्छ, त्यसले के गर्छ? समस्त शक्तिलाई प्राप्त गर्छ। अनि त्यसले मात्रै के भन्छ, नराम्रा कुरा, झुटा कुरा, पापका कुरा, व्यभिचारका कुरालाई उसले घृणा गर्न सुरु गर्छ। तर यदि हामी जसलाई परमेश्वरलाई प्रेम गर्दैनौँ, उहाँका आदेशहरू मान्दैनौँ भने हामीले समशक्ति पाउँदैनौँ। अनि जोसँग समशक्ति छैन त्यो के गर्छ? त्यो व्यभिचारमै रमाहट गर्छ, अरूलाई गाली गर्दैमा उसलाई खुसी हुन्छ, झुट बोल्दैमा उसलाई खुसी हुन्छ, अरूलाई श्राप्दैमा उसलाई खुसी हुन्छ। तर जसले परमप्रभुबाट समशक्ति पाउँछ त्यसले के गर्छ? ओ, यो त खराबी रहेछ, यो त गर्नु नहुने कुरा रहेछ भने उसले त्यसलाई छोड्छ अनि ऊ भलाइ गर्ने कामतिर लाग्छ। अनि जसले भलाइ गर्छ त्यो परमप्रभुलाई मनपर्ने व्यक्ति हुन्छ। अनि जो यस्तो मनपर्ने व्यक्तिको प्रार्थना अथवा यस्तो मनपर्ने व्यक्तिलाई सुरक्षा गर्ने अरू कोही हुँदैन मेरो प्रिय मित्र, स्वयं सृष्टिकर्ता परमेश्वर नै उसको सुरक्षा भएर बसिदिनुहुन्छ। हामीलाई बाइबलमा धेरैजना व्यक्तिहरूको जीवनी थाहा पाउँछौँ। हामीलाई दानियलको जीवनी थाहा छ नि, होइन? एकदमै रोचक छ दानियलको जीवनी। दानियलको जीवनीमा तपाईँले याद गर्नुभयो भने दानियललाई चाहिँ राजाले सिंहको खोरभित्र हालिदिए, किनभने त्यहाँनिर उनले बाँधेको युक्तिको कारण, उनले बोलेका कारणले गर्दा उनी जानै पर्यो। जब उनी सिंहको खोरभित्र गए त्यहाँनिर सुरक्षा कसले गरे त? आज तपाईँ आफ्नो परिवारको सुरक्षा गर्दै हुनुहुन्छ त हामी धेरैपल्ट सेक्युरिटी गार्ड राख्छौँ, होइन, विभिन्न प्रकारको रुपियाँ पैसा खर्च गर्छौँ, विभिन्न टेक्नोलोजी लगाउँछौँ। मेरो प्रिय मित्र, यी सबै कुराले सुरक्षा गर्ने भए त संसारका सबैभन्दा धनी मानिसहरू कहिल्यै मर्दैन थिए, उनीहरूको जीवनमा सङ्कष्ट कहिल्यै आउँदैन थियो, उनीहरूको जीवनमा आपद विपद कहिल्यै आउँदैन थियो। तर हेर्नुहोस् त, सबैमा विपत्ति छ त। तर जब यदि तपाईँ परमप्रभुमा भर गर्नुहुन्छ, परमेश्वरमाथि तपाईँले आशा गर्नुहुन्छ भने तपाईँलाई सुरक्षा गर्ने नि उहाँ हुनुहुन्छ मेरो प्रिय मित्र। यदि तपाईँ पापलाई घृणा गर्नुहुन्छ, यदि तपाईँ अधर्मलाई घृणा गर्नुहुन्छ भने सिंहको खोरभित्र सुरक्षा गर्ने परमेश्वर त्यहाँनिर खडा हुनुभएको छ। सिंहको खोरमा दानियलकोलाई बचाउनको निम्ति सिंहको मुखलाई बन्द गर्न सक्ने परमेश्वर त्यहाँ हुनुहुन्छ भनेदेखि हामी किन डराउने, हामी किन निरुत्साहित हुने? दाउदलाई साउलले मार्न खोजे। दाउद एकजना साधारण सिपाही थिए, तर साउल त त्यो देशको राजा थियो, उनीसँग हजारौं सिपाहीहरू थियो, हतियारहरू थियो, सबै कुरा उसँग थियो। तर हेर्नुहोस् त, साउलले दाउदलाई मार्न सकेन। किन नमारेको भन्दा दाउद चलाक थियो, भागेको कारण हो र मित्र, मेरो प्रिय मित्र, होइन नि। दाउदसँग परमप्रभु हुनुहुन्थ्यो, दाउद परमेश्वरको भय मान्थ्यो। दाउदले चाहिँ परमेश्वरको डर मानिकन आफूले आफूलाई परमेश्वरमा अर्पण गरेको कारण परमप्रभुले दाउदलाई बचाएको हो नि त। त्यसकारण म तपाईँलाई आज उत्साह दिन चाहन्छु। हो, हामी बाबुहरू हुँदै गर्दा, आमाहरू हुँदै गर्दा, दाजुभाइ हुँदै गर्दा, मण्डलीमा एउटा लिडर हुँदै गर्दा हामीलाई धेरैपल्ट डर लाग्छ। तर मैले विचार गरेको अनि मैले परमप्रभुबाट पाएको आशिष चाहिँ के त भन्दा, मैले कुनै पनि हालतमा सुरक्षा गर्न सक्दिनँ, न परिवारलाई, न मण्डलीलाई, न मेरो व्यवसायलाई। तर यसलाई सुरक्षा गर्न सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अब परमेश्वरको सुरक्षा कसरी प्राप्त गर्न सकिन्छ? मेरो मुखलाई स्वच्छतामा, मेरो जीवनलाई धार्मिकतामा डोर्याउँदै गर्दा मेरो सबै कुरा सुरक्षित हुन्छ। बाइबलले हामीलाई यही नै उत्साह दिन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको मेरो जीवन पापबाट हामी माथि उठाउँ र धार्मिकतामा जिउन सुरु गरौँ। मेरो बल र बुद्धिले म धार्मिकतामा जिउन सक्दै सक्दिनँ। धार्मिकतामा जिउनु भनेको परमप्रभुको अनुग्रह हो। यो कसरी आउन सक्छ? पवित्र आत्मामा जिउन थाल्नुहोस्, पवित्र आत्मालाई आफ्नो जीवनमा बोलावट दिनुहोस्, पवित्र आत्माको कामलाई आफ्नो जीवनमा बोलावट दिनुहोस्, पवित्र आत्मामा जिउनलाई तपाईँले आफूले आफूलाई सुरु गर्नुहोस्। प्रार्थनामा, बाइबल अध्ययनमा, प्रभुसँगको सम्बन्धमा, सङ्गीत सङ्गतिहरूमा घनिष्ठ हुन थाल्नुहोस्, घरेलु सङ्गतिमा जानु थाल्नुहोस्, एकअर्कासँग भेटघाट गर्न थाल्नुहोस्, परमेश्वरको वचनद्वारा उत्साह लिने र दिने कुराहरू सुरु गर्नुहोस्। यसले तपाईँको जीवनमा आशिष ल्याउँछ र तपाईँ समृद्ध र शक्तिशाली पनि बन्नुहुनेछ। मेरो प्रिय मित्र, साँच्चै नै महान परमेश्वर तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। उहाँले हामीलाई विजय दिइकन आशिष गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी शरीरमा छौँ, छौँ, धेरै कुराले हामीलाई दुर्बल पारेको छ, तर आजको दिन सुरक्षाको प्रार्थना गर्न हामी खडा भएका छौँ। कतिवटा कुरा जान्छौँ, कतिवटा कुरा जान्दैनौँ। वचनले बोलेका कुराले कतिपल्ट घोचेको छ होला, क्षमा गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले छोराछोरीको जीवन आशिष गर्नुहोस्। उहाँको जीवनमा भएको दुर्बलता, उहाँको परिवारलाई सुरक्षा गर्नुपर्ने, उहाँको व्यवसायलाई सुरक्षा गर्नुपर्ने, उहाँको व्यक्तिगत जीवनलाई सुरक्षा गर्नको निम्ति तपाईँ स्वयं परमेश्वर उहाँसँग खडा हुनुहोस् र तपाईँले आशिष गरिदिनुहोस्। सबै प्रकारको दुर्बलता, सबै प्रकारको कमजोरी, सबै प्रकारको समस्याबाट तपाईँको नाउँको बढाइ र तपाईँ जीवित परमेश्वरको महिमा, तपाईँको आराधना र प्रशंसा भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमप्रभु, म आफैलाई तपाईँको सुरक्षा, सुन्ने हरेकलाई तपाईँको सुरक्षा दिनुहोस् र तपाईँको महिमा हामीबाट लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। महान र सामर्थ्य परमेश्वरलाई धन्यवाद भएको होस् कि उहाँले हामीलाई यो सेवामा जोड्नुभयो र यसरी परमेश्वरको महिमामा अगाडि बढ्न हामीलाई सहायता गर्नुभयो। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला अनि एक लाइक अनि एक कमेन्ट गरिदिनु होला। तपाईँले गरेको सेयर, लाइक र कमेन्टले यो अरू मानिसहरूको बिचमा जानेछ र उहाँहरूलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी पाहुना घरको लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धन्यवाद। अझै प्रार्थना गरिदिनु होला कि पाहुना घरमा बस्ने मानिसहरू प्रभुले जुटाउनु भएको होस्। त्यस्तै खाँचोमा, समस्यामा, दुर्बलतामा परेका मानिसहरूलाई परमेश्वरले ठाउँमा ल्याउनु भएको होस् भनिकन हजुरले प्रार्थना गरिदिनु होला। र साथै बेथेल भवन मर्मतको लागि हजुरले प्रार्थना गरिदिनु होला। अनि तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहे, हाम्रो निम्ति यो भवनलाई अहिले झनै त्यो भुइँचालोको कारणले गर्दा होला अझै त्यो क्र्याकहरू अझै धेरै बढ्दै गएको छ अनि यसलाई छिटोभन्दा छिटो मर्मत गर्नुपर्नेछ। अनि परमेश्वरले सबै कुराहरू ठिकसँग जुटाउनु भएको होस् भनिकन हजुरहरूले प्रार्थना गरिदिनु होला। ठुलो रकम छ, चाहिनेछ, जसको लागि हजुरहरूसँग प्रार्थनाको निम्ति हजुरहरूसँग मैले टक्र्याएँ। परमेश्वरले प्रार्थनालाई सुन्नुहुनेछ र उत्तर दिनुहुनेछ। अनि तपाईँ कसैको हृदयलाई खुल्ला भयो भनेदेखि, तपाईँ यदि यो विषयमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। तल दिएको वाट्सएप नम्बरमा हामी तपाईँलाई यहाँको भिडियोहरू पठाउनेछौँ, फोटोहरू पठाउनेछौँ र परमप्रभुको अनुग्रहद्वारा तपाईँले भेटेको, चिनेको, देखेको मानिसहरूलाई कुरा सेयर गरिदिनु होला, ताकि यसद्वारा प्रभुको महिमा, प्रभुको वेदीमा परमेश्वरको राज्यको वृद्धिको निम्ति परमेश्वरले सबै कुरालाई सहायता गर्नुभएको होस् भनिकन हजुरले प्रार्थना गर्न सक्नुहुन्छ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। बेथेल सेवकाईको लागि प्रार्थना गरिदिनु होला, बेथेल टिभीको लागि प्रार्थना गरिदिनु होला। यो साँच्चै नै मानिसहरूको बिचमा वृद्धि बनि जाओस्, यसले ठुलो आशिष र महिमाका कुराहरू गर्न सकोस् भनिकन हजुरले प्रार्थनामा याद गरिदिनु होला। र साथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ। हामी दुवैको प्रार्थनाद्वारा परमेश्वरको महिमा हुनेछ र उत्तरले परमेश्वरको एउटा शक्तिशाली गवाहीलाई खडा गर्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको शान्ति र आनन्दले तपाईँलाई भरिकन तपाईँको जीवनमा परमप्रभुको सुरक्षा र परमेश्वरको उपस्थिति ओर्लिआएको होस्।